दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि फेरि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्याकेज बाँडे झैँ देश बाँड्दैछन् नेता, पासपोर्ट छाप्न पनि दल खोज्ने बेला, काम होइन कमिसन लाजै भयो। पासपोर्टको 8 अर्बको टेन्डर टुक्राएर प्याकेज 1 नेकपा एमाले र प्याकेज 2 नेपाली काङ्ग्रेसलाई रूपन्देही क्षेत्र नम्बर 3 का चोक चोकमा चौतारोमा घन्टी बजाउँदै उपसभापति डाक्टर स्वर्णिम वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टीको सदनमा रेकर्ड ब्रेक आन्दोलन सभामुखले देखेनन्, ओली देउबालाई छोएन, लेखकलाई हाई सन्चो, भ्रष्टाचारीलाई कहिलेसम्म बचाउलान् त? यसबारे विशेष रिपोर्ट। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्री ओलीको प्रयास असफल। राजतन्त्र पछिको अन्त्यपछि देश चौतर्फी रूपमा विकास भइरहेको तथा चौतर्फी विकासको गतिमा गएको प्रधानमन्त्री ओलीको ठोकुवा। विद्यादेवी भण्डारीको विद्रोह, ओलीको निर्णय अस्वीकार, राजनीतिक लडाईँको उद्घोष। बागमतीमा आफ्नै मुख्यमन्त्री फेर्ने काङ्ग्रेस संसदीय दलमा अविश्वास प्रस्ताव। सभापति शेरबहादुर देउवाले के के गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले सदस्यता नदिएपछि हर्क साम्पाङले गरे विद्यादेवी भण्डारीप्रति कटाक्ष। भिजिट भिसा प्रकरणले सदनमा हिजो पनि भनाभन। संवैधानिक निकायलाई कार्यकर्ता भर्ती गर्ने थलो केपी शर्मा ओलीले बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। भूमि सम्बन्धी विधेयकमा जसपा नेपालले दर्ता गरायो 10 बुँदे संशोधन। र दर्शक महानुभावहरू, सरकारमाथि नेकपा एमालेकै सांसदले आरोप लगाए भ्रष्टाचारीको अनुहार हेर्दिन ओलीले भन्छन्, तर काण्डमा मुछिएका मन्त्रीहरूलाई साइडमै राख्छन्। नाउपाको केन्द्रीय समिति बैठक 24 घण्टाभित्र बोलाउन भ्रष्टाचारी नेता रञ्जिता श्रेष्ठ समक्ष बहुमत सदस्यको माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले टेन्डर बाँडे बाँडेको भन्दै चर्को आलोचना भएको छ। सत्ता साझेदारी गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पासपोर्ट छपाईको टेन्डरमा पनि भागबण्डा गरेका छन्। बोलपत्रमा श्रृङ्खलाबद्ध रूपमा मिलोमहत्व देखिँदा सत्ता साझेदार दल निकटका ठेकेदार ठेक्का पाउने जर्मन कम्पनीका नेपाल एजेन्टले टुक्राएर ठेक्का पाउनु पनि सन्देहपूर्ण देखिएको छ। टेन्डरलाई प्याकेज 1 र प्याकेज 2 गरी टुक्राएर ठेक्का दिएको बताइएको छ। दर्शक महानुभावहरू, प्याकेज 1 को ठेक्का पाउने जर्मनी कम्पनी मेहुल बाउर आइडी सर्भिसका नेपालका प्रतिनिधि व्यवसायी मनिन्द्र कुमार मल्ल हुन्। उनी नेकपा एमाले निकट भएर ठेक्कापट्टामा आबद्ध छन्। उनले पासपोर्टको सिस्टम तयार गर्ने 1 अर्ब 55 करोडको ठेक्का पाएका छन्। दर्शक महानुभावहरू, राजधानी सफाईको मूल ठेक्का भने भेरिडासले पाएको छ, जसको नेपालका प्रतिनिधि सिद्धार्थ थापा हुन्। राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार रहेका सुनिल थापाका छोरा सिद्धार्थको परराष्ट्र मन्त्री आर्जुन राणा देउवा लगायत काङ्ग्रेसका नेताहरूसँग निकटता छ। उनले 6 अर्ब 11 करोड रुपियाँ ठेक्का पाएका थिए। 6 अर्ब 11 करोडमा ठेक्का दिए पनि युरोपमा भुक्तानी दिनुपर्ने भएकाले त्यसको लागत 8 अर्बभन्दा धेरै पर्ने अवस्था छ। सम्झौता भएको दर रेटभन्दा अहिले 1 युरोकै दर रेट 17 रुपियाँ भइरहेको दर रेट 17 रुपियाँ धेरै भइसकेको बताइएको छ। थापाले भने राजनीतिक परिवारको व्यक्तिका रूपमा यो ठेक्कालाई जोड्न नहुने बताउँछन्। पारदर्शी रूपमा प्रतिस्पर्धी गरेर आफूले ठेक्का पाएको र ठेक्का पाउने कम्पनीले अनावश्यक विवाद गरेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने राजतन्त्रको अन्त्यपछि देश चौतर्फी विकासको गतिमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले चौतर्फी विकासको गतिमा अगाडि बढिरहेको दावी गरेका छन्। शुक्रबार बाराको परवानीपुर गाउँपालिकामा आयोजित नवनिर्मित प्रशासनिक भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्रको अन्त्यसँगै मुलुक समृद्धिको दिशामा अगाडि बढेको उल्लेख गर्दै देशले पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका क्षेत्रमा उल्लेखनीय फड्को मारेको बताएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो पहिलो कार्यकालमा सुरु गरिएको हुलाकी राजमार्गको उदाहरण दिँदै अहिले उक्त परियोजनाको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको जानकारी दिएका छन्। उनले भने, हुलाकी राजमार्ग मार्फत अब हामी मेचीदेखि महाकालीसम्म जोड्न गइरहेका छौँ। यसले पूर्व पश्चिम यातायात प्रणालीमा क्रान्तिकारी सुधार ल्याउने समेत उनले घोषणा गरेका छन्। राजतन्त्रपछि देशमा तथा आफ्नो नेतृत्वमा देश निकै चौतर्फी विकास भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता विद्यादेवी भण्डारीको विद्रोह केपी शर्मा ओलीको निर्णयमा अस्वीकार छ। राजनीतिक लडाईँको उद्घोष समेत गरेका छन्। पार्टी सदस्यता नवीकरण नगर्ने, हुलजत र आवेगको निर्णय मान्य नहुने भन्दै विद्यादेवी भण्डारीले राजनीतिक लडाईँमा साथ दिन आफ्ना पार्टी पङ्क्तिहरूलाई आग्रह गरेका छन्। पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीले आफूलाई राजनीतिक रूपमा निष्क्रिय गराउने नेकपा एमाले नेतृत्वको प्रयास विधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको दावी गर्दै त्यसको प्रतिरोध गर्ने योजना सुनाएकी छन्। पार्टी सदस्यता खारेज गर्ने नेकपा एमाले केन्द्रीय कमिटिको कदमलाई उनले आवेग र उत्तेजनामा गरिएको अपरिपक्व निर्णय भन्दै आफ्नो सक्रिय राजनीतिलाई कसैले रोक्न नसक्ने उनले चुनौती दिएका छन्। नेकपा एमाले पूर्व उपाध्यक्षको हैसियतमा शुक्रबार विशेष पत्रकार सम्मेलनमा देखा परेकी विद्यादेवी भण्डारी शालीन तर चुनौतीपूर्ण शैलीमा प्रस्तुत भएकी हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटीबाट राजनीति प्रवेशमै निषेधको निर्णय गराएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उनीसँग निर्णायक अन्तरसङ्घर्ष गरेरै अवैध र अपरिपक्व निर्णय सच्याउने सन्देश दिएकै छन्। आफ्नो राजनीतिक लडाईँमा साथ दिन उनले पार्टी पङ्क्तिलाई पनि आह्वान गरेकी हुन्। पार्टी सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटी बैठकको मंगलबारको निर्णयको प्रतिक्रियामा पहिलोपटक शुक्रबार पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णयप्रति गहिरो असन्तुष्टि राख्दै यस्तो निर्णय वैध र परिपक्व मान्नै नसकिने चेतावनी दिएका छन्। नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रलाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। विद्यादेवी भण्डारीले भनिन्, यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई जोगाउनेछ। उनले भनिन्, आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए पनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेकसम्मत ढङ्गले निर्णय लिनुपर्दछ भन्ने जबजको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुनै सक्दैन, विद्यादेवी भण्डारीले बताएका छन्। निकटहरूसँगको परामर्श र आन्तरिक तयारीपछि आगामी कदमबारे समेत धारणा सार्वजनिक गर्दै विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण नगर्ने हुलजत र आवेगको निर्णय मान्य नहुने उनले बताइन्। उनले ओलीको नाम त लिइनन्, तर स्वेच्छाचारी निर्णयमाथि भने प्रश्न उठाएकी हुन्। राष्ट्रपतिको कार्यकाल सफलतापूर्वक पूरा गरिसकेपछि बाँकी जीवन पार्टीमै व्यतीत गरेर देश र जनताको हितमा भूमिका खेल्ने सोच राखेर विधिपूर्व नै मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेकी हुँ, तर त्यसलाई केही मुठीभर व्यक्तिहरूले हुलजतका भरमा र उत्तेजनामा आएर नवीकरण रोक्न मिल्दैन, विद्यादेवी भण्डारीले भनिन्। चेतावनीयुक्त शैलीमा भनिन्, पार्टीका आफ्नै क्रिया हुन्छन्, पार्टी त प्रणालीमा चल्छ, कसलाई कति बेला के मन लाग्छ त्यति बेला त्यही गर्नु राम्रो विषय होइन भन्दै ओलीलाई उनले कडा चुनौती दिएकी हुन्। दर्शक नेता पनि रूपन्देहीका चोक र चौतारोमा घन्टी बजाउँदै उपसभापति डाक्टर स्वर्णिम वाग्ले हिँडिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पछिल्लो केही समय यता 3 पटक रूपन्देही पुगेका छन्। रासपा पार्टी र स्वयं वाग्लेका लागि रूपन्देही अहिले निकै महत्त्वपूर्ण छ, किनकि आफ्नो पार्टी सभापति रवि लामिछाने प्रतिशोधपूर्ण राजनीतिको शिकार भएर रूपन्देहीकै कारागारमा छन्। दोस्रो यही जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्र सङ्घीय सांसद पदका लागि कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। सभापतिमाथिको राजनीतिक प्रतिशोधपूर्ण थुनाका विरुद्ध हस्ताक्षर अभियान चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीको निर्वाचन आफ्नो पुल्टमा पार्न कम्बर कसेर लागेका छन्। सभापति थुन्ने प्रणाली विरुद्ध एकको बदला एक लिने उद्देश्यसहित रासपा रूपन्देही केन्द्रित निर्वाचनमा होमिसकेको छ। पार्टीको निर्वाचन कमिटी पारदर्शी र क्षमतावान उम्मेद्वारको खोजीको क्रियामा जुटेको छ भने पार्टी उच्च तहका नेताहरू रूपन्देही 3 का जनताको घर चोक र चौतरामा पुगेर रासपाको नीतिबारे जनतालाई बुझाइराखेका छन्। दर्शक महानुभाव, यसैबीच यता बागमती प्रदेशमा आफ्नै मुख्यमन्त्री फेर्न काङ्ग्रेस संसदीय दलमा अविश्वासको प्रस्ताव दिइएको छ। सभापति देउबाको ग्रिन सिग्नलपछि बहुमत सांसदको मुख्यमन्त्री लामा विरुद्ध हस्ताक्षर भएको बुझिएको छ। दर्शक महानुभावहरू, इन्द्र बानियाका पक्षमा 37 मध्ये 21 सांसद उभिएका हुन्। बागमती प्रदेशमा सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसमा उत्पन्न आन्तरिक विवाद मुख्यमन्त्री हेरफेरतिर उन्मुख भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई हटाउने उद्देश्यसहित काङ्ग्रेसका प्रदेशसभा बहुमत सदस्यले संसदीय दलमै अविश्वास प्रस्ताव दर्ता गरेका छन्। असन्तुष्ट समूह लामालाई हटाएर प्रदेश सभापति इन्द्रबहादुर बानियालाई दलको नेता बनाउने तयारीमा छ। यसमा पार्टी सभापति शेरबहादुर देउवाले पनि ग्रिन सिग्नल दिएका छन्। लामा गत वर्ष 9 साउनमा मुख्यमन्त्री भएका थिए। लामालाई संसदीय दलको नेताबाट हटाउन काङ्ग्रेसका 21 जना प्रदेश सभा सदस्यले संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। उनीहरूले हस्ताक्षर पत्र संसदीय दलका सचिव कृष्ण कुमार तामाङलाई बुझाएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशको स्थिति ठिक छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचार गर्ने नेताहरू पनि भ्रष्टाचारी भइराखेका छन् र अझ माथि भएका नेताहरूले समेत दर्शक तिनीहरूलाई बचाइराखेका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदनमा रेकर्ड ब्रेक छ आन्दोलन सभामुखले देखेका छैनन्, ओली देउबालाई छोएका छैनन् भने लेखकलाई हाइसन्चो देखिएको छ। यसबारे प्रतिक्रिया दिनुहोला।